Unbreakable will power. Thank you. So त्यो will power हामी सबैमा छ। हेर्नुभयो ममा कति छ कति छ, केही गर्न सक्दिनँ भने त लाग्दै लाग्दैन मलाई। म जे पनि गर्न सक्छु, तपाईँहरूले पनि सक्नुहुन्छ। सक्नुहुन्न? सक्नुपर्छ। नसकिकन सुख छैन हामीलाई। मैले जीवनमा धेरै कुरा गुमाएको छु। त्यति धेरै कुरा गुमाउँदा पनि मैले त्योभन्दा धेरै कुरा पाइरहेको छु क्या। म त्यसैमा गर्व गर्छु। तपाईँहरूलाई म एउटा क्वेसन गरेँ, जब मलाई देख्नुभयो नि, तपाईँहरूको दिमागमा, तपाईँको मनमा, तपाईँको मस्तिष्कमा के लागिरहेको छ मलाई अनेस्टली भनिदिनुहोस्। मलाई मात्रै होइन, कोही मान्छेलाई बाटोमा देख्नुभयो, म जस्तै मान्छे, बिचरा भन्नुहुन्छ, बिचरा भन्नुहुन्छ, के गर्न सक्छ र उसले भन्नुहुन्छ। पक्कै पनि धेरै मान्छेले त्यही नै भन्छन् र त्यो सोच चाहिँ म गलत साबित गर्दैछु। म सधैँभरि गलत साबित नै गर्दै जान्छु। सो हामी सबै फरक छौँ क्या। हाम्रो आफ्नै हातको औँला त एउटै छैन भने होइन, हामी सबैजना कसरी एउटै हुन्छौँ? फरक छौँ, फरक तरिकाले जिउने हो र लाइफलाई रमाइलो गर्ने हो कि। हामीले लाइफलाई आफैले आफैले कम्प्लिकेट बनाएर हुन्छ कि। किन लाइफलाई गाह्रो बनाउने? अरे यार, गाह्रो भन्ने कुरा त लाइफमा लेखेरै आएको हो क्या। गाह्रो, अप्ठ्यारो, दुःख, सुख, हाँसो, खुसी, रुवाई भने सबै पार्ट अफ लाइफ हो। त्यसलाई हामीले चाहिँ नि आत्मसात गर्न सक्नुपर्छ, आत्मसात गर्न सिक्नुपर्छ, अनि मात्र लाइफ भनेको लाइफ हुन्छ। नत्र भने बिहान अफिस जानु, बेलुका आउनु, खाना खानु, सुत्नु, बिहान उठ्नु, फेरि अफिस जानु, आउनु, के त्यही नै हो त लाइफ? होइन, पक्कै पनि लाइफ त्यो होइन। लाइफलाई तपाईँले कसरी, लाइफमा कसरी इन्जोय गर्ने, लाइफलाई कसरी आफू खुसी हुने भन्ने कुरा तपाईँमा नै छ क्या। त्यो कुरा तपाईँमा नै लुकेको छ। तपाईँले भेट्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा मात्रै फरक हो। मैले त भेटिरहेको छु, म त खुसी छु। के छ र, दुईवटा खुट्टा त छैन नि, बाँकी सबै कुरा छ मसँग। त्यही भएर मसँग यो भएन, मसँग त्यो भएन, मलाई त्यो चाहियो, मलाई त्यो चाहियो होइन क्या। त्यो सबै तपाईँसँगै छ, अरू कसैले लगेकै छैन तपाईँबाट। तपाईँबाट तपाईँको खुसी अरू कसैले लान सक्दा पनि सक्दैन। तपाईँको खुसी तपाईँभित्र नै छ। तपाईँले त्यो खुसीलाई निकाल्न सक्नु पऱ्यो, देखाउन सक्नु पऱ्यो। त्यो नै जीवन हो। जीवनलाई मान्छेले एकदमै कम्प्लिकेट बनाएर हुन्छ कि। हेर्नुभयो नि भिडियो, यो त भिडियो मात्रै हो, मेरो त लाइफ यसरी नै चलिरहेको हुन्छ। सो तपाईँहरूलाई मैले खासै धेरै कुरा केही भन्नु पर्दैन, किनभने तपाईँहरू ठुल्ठुलो कम्पनीमा काम गर्नुहुन्छ, ठुल्ठुलो साथी सर्कलहरू हुन्छ, सबै चिज छ, घर छ, बङ्गला छ, छोराछोरी छन्, ठुल्ठुलो कलेजमा पढेका छन्, ठुल्ठुलो देशमा गएका छन्, गरेर होला छन् नि त, बाहिर बाहिर छन्, ठुल्ठुलो देशमा छन्, के ठुल्ठुलो कम्पनीमा काम गरेका छन्, के गरेका छन्, गरेका थाहै छैन, पोलिरहेको हुन्छ तपाईँलाई। तर त्यही एउटा गरिब परिवारमा त्यही छोरा त्यही घरमा छ, उसको बुवा बिहान मजदुरी गरेर आउँछ र बेलुका खानाको लागि केही किनेर लिएर आउँछ, खाना बनाउँछ, सँगै मिलेर खान्छन् र भुइँमा सुत्छन्। ल भन्नुहोस्, यो दुइटामा को बढी खुसी हुन्छ? भुइँमा सुत्ने खुसी हुन्छ। तपाईँलाई महलमा, तपाईँलाई बिस्तारामा 1 करोडको 1 लाखको बेडमा सुतेर तपाईँलाई निन्द्रा लाग्दैन। हो, जीवन त्यही नै हो, खुसी पनि त्यही नै हो। बुझ्नुभयो? अब यसमा म अब जब यो एक्सिडेन्ट भइसकेपछि मेरो इलेक्ट्रिक सक करेन्ट लागेर भएको होइन, आवाज लाभेन। म 11 वर्षको बच्चा थिएँ जब मलाई यस्तो भयो। त्यो बच्चाको दिमाग कस्तो हुन्छ होला तपाईँले कल्पना पनि गर्न सक्नुहुन्छ। म 1 वर्ष हस्पिटल बसेँ, 1 वर्ष हस्पिटल बसेर म घर गएँ। घर जाँदाखेरि म रोएको, किन रोको भन्दा मेरो साथीहरू देख्दाखेरि ठुल्ठुलो भइसके, नचिनिने भइसक्यो। म अब आधी शरीर लिएर घर जाँदैछु। दुःख पनि कसरी नलागोस्, सँगै खेल्न जाने साथीहरू दौडेर जाँदाखेरि म चाहिँ जान सक्दिनँ, सँगै घुम्न जाँदाखेरि जाने साथीहरू म आज जान सक्दिनँ, सँगै खेल्न जाँदाखेरि साथीहरू आज म जान सक्दिनँ, उनीहरू खेलिरहेको हुन्छन्, म हेरेर बस्नुपर्ने बाध्यता हुन्छ। मलाई पनि त खेल्न मन थियो होला नि, मलाई पनि त्यस्तै गरी घुम्नु मन थियो होला नि त, तर के भयो, परिस्थितिले मलाई त्यो बनायो र म कहिले पनि हारेन। तिमीहरू त खेल्न गयो यार, म त जान सक्दिनँ, म कहिले पनि भनेन। म के भने, म पनि जान्छु, म पनि त तिमीहरूसँग खेल्न हिँड्छु, म पनि तिमीहरूसँग घुम्न निस्किन्छु भनेर म अगाडि बढेँ। र साथीहरूले पनि मलाई त सक्दैनस्, त नआइज भनेर कहिले पनि भनेन। त्यस्तो कहिले पनि भन्नु हुँदैन। बिचरा भन्ने कुरा मैले अहिले भने नि, बिचरा, त्यो बिचराले नि मनमा हान्छ क्या, कहिले पनि नभन्नुहोस् त्यस्तो कुरा। बिचराले तपाईँले मान्छेलाई विक बनाउँछ क्या। तपाईँले भनिदिनुहुन्छ नि, तपाईँलाई भन्दा केही पनि छैन, तपाईँलाई लागेको कुरा भनिदिनु भयो, तर त्यो कुराले कति असर पार्छ भनेर त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। तपाईँले सक्नुहुन्छ भनेको तपाईँलाई म के गर्न सक्छु, केही म सहयोग गर्न सक्छु भन्नुहोस् क्या। म पनि बाटोमा यत्तिकै हिँड्यो भने मलाई पैसा दिनुहुन्छ, म जो हात जोडेर भन्छु, मलाई पैसा नदिनुहोस्, मलाई पैसा चाहिँदैन। म कलेजमा पढाउँछु, मलाई पैसा चाहिँदैन, म आफैले आफैलाई सन्तुष्टि छु, म आफैमा सन्तुष्टि छु, तर तपाईँले मलाई असन्तुष्टि नबनाइदिनुहोस्। तपाईँले पैसा दिएर मलाई कमजोर नट बनाइदिनुहोस्। पैसा दिएर उसलाई एकछिनलाई त हो त्यो, तर सही तरिकाले सोच्ने हो भने त्यो पैसाले झन् पोल्छ। सक्नुहुन्छ भने उसलाई के सहयोग गर्न सक्नुहुन्छ त्यो गर्नुहोस्, त्यो बाहेक अरू कुराहरू चाहिँ नगर्दा बेटर होला। सो मैले भन्न खोजेको चाहिँ नि, अब यो म साथीहरूसँग खेल्न थालेँ, मलाई कहिले पनि म अरूभन्दा फरक छु भन्ने मलाई कहिले पनि फिल भएन। र त्यो फिल हुन मलाई मेरो साथी सर्कलले पनि दिएन, मेरो परिवारले पनि दिएन, मेरो समाजले पनि दिएन। हो, त्यो समाज हामीले खोज्या हो, त्यो साथी सर्कल हामीले खोज्या हो, त्यो परिवार हामीले खोजिरहेको हो। हामी त कता हरायो हरायौँ कि, हामी कता हरायो हरायौँ, हाम्रो परिवार बिर्स्यौँ, हाम्रो सन्तान बिर्स्यौँ, हाम्रो पुर्खा बिर्स्यौँ, हाम्रो संस्कृति बिर्स्यौँ, हाम्रो सबै चिज बिर्स्यौँ। हामीले सबै अरूको चिज हामीले खोजिरहेछौँ। आफूमा भएको हिरालाई हामीले बिर्सेर अरूको सुनलाई हामीले खोजिरहेछौँ क्या। भनेपछि हामी कहाँ पुगिरहेछौँ, हामी कहाँ छौँ? हामी पनि त्यही समाजको हो। खुट्टा नभएको मान्छे पनि त्यही समाजमा बस्ने हो, भएको मान्छे पनि त्यही बस्ने हो, आँखा नदेख्ने मान्छे पनि त्यही बस्ने हो, सबैजना त्यही बस्ने हो। तर यो किन हेराइ फरक क्या, त्यो चाहिँ मैले बुझ्दिनँ। हाम्रो हेराइ समान हुनु पऱ्यो के। अहिले 21औं शताब्दीमा आएर तपाईँ डिजिटलको जमाना आइसक्यो, के के आइसक्यो, के के आइसक्यो, तपाईँ पनि कठै बिचरा नसक्ने, यसको जिन्दगी बर्बाद भयो भनेर बस्नुहुन्छ क्या अझै पनि, हो कि होइन? अनेस्टली भन्नुपर्दा हो क्या, तपाईँहरू नबोले पनि हो भनेर मैले बुझ्छु। 11 वर्षको बच्चा खुट्टा नभइसकेपछि उसलाई पढ्नलाई, उसलाई हरेक कुरालाई गाह्रो हुन्छ, हुन्छ कि हुँदैन? तर म त्यो गाह्रो केही पनि मानेन मैले। म पढ्नुपर्छ भनेर मेरो दिमागमा आयो। मैले पढ्नु बाहेक विकल्प अरू केही पनि छैन। म पढ्नु बाहेक मेरो घोडाको लगाम जस्तै हो, म पढाइबाट अरू म दायाँ बायाँ जाँदै जाँदिनँ। पढेँ, म एसएलसी पास गरेँ, डिस्टिङसनमा पास भएँ। प्लस टू गरेँ, प्लस टू साइन्समा म बायो लिएर डिस्टिङसनमा पास भएँ। ब्याचलरमा पढेँ, ब्याचलरमा बिबिआइएस इन्फर्मेसन टेक्नोलोजी काठमाडौँ युनिभर्सिटीबाट म डिस्टिङसनमा पास भएँ। एमबिए गरेँ ब्रिटिस कलेजबाट। 2022 सालमा यही स्टेजबाट ग्रेजुएट भएको हो म, यही स्टेजबाट। भनेपछि नसकिने के छ र? आफ्नो इच्छा शक्ति मैले भने सुरुमै, unbreakable will power, that is the most important thing. सधैँभरि सम्झिरहनुहोस् त्यो कुरा। त्यो will power सबैमा हुँदैन, सबैमा हुने भए सायद आज संसार यस्तो हुन्थेन। Will power सबैमा हुन्छ, तर कतिको लुकेर बसिरहेको हुन्छ, कसैले देखाउन सक्दैन, कसैले देखाउँछ। म त देखाउन चाहन्छु। मलाई कुनै पहाडले रोक्दैन, मलाई कुनै खोलाले छेक्दैन, मलाई कुनै दुश्मनले रोक्दैन, मलाई कुनै साथीले नजा भन्दैन, केले नगर, मलाई मेरो परिवारले तैँले यो नगर भन्दैन। म फ्री छु, म मन लागेको कुरा गर्छु, मलाई कसैले रोक्नै सक्दैन। हामीले हामीलाई रोक्न नसक्ने बनाउनु पर्यो। कसैले हामीलाई रोक्न नसकोस्, यो होइन कि कोही नराम्रो बाटोमा कुनै बाटोमा लागिरहेको छ उनीहरूले रोक्नुपर्छ, तर उसको फ्रिडम अफ चोइस भन्छ नि, त्यसलाई हामीले रोक्नु हुँदैन। त्यसलाई हामी जति रोक्छौँ नि त्यसले राम्रो बनाउँदैन, त्यसले नराम्रोतिर लैजान्छ। सो मैले सक्दिनँ भनेर बसेको भए सायद तपाईँले यो फोटोहरू केही पनि हेर्न पाउनुहुन्थेन, भिडियोहरू। अघि म क्रिकेट खेल्छु, बास्केटबल खेल्छु, म स्विमिङ गर्छु, सबै कुरा गर्छु, म लन टेनिस पनि खेल्छु, अहिले ट्रेनिङ जान्छु बेलुका बेलुका। मलाई केहीले रोक्दै रोक्दैन, केहीले रोक्यो त? हो, हामीमा रोकावट हाम्रो दिमाग हो, दिमागको खेल हो सबै चिज। म त सक्दिनँ भन्नु पनि सजिलो भयो क्या, म सक्दै सक्दिनँ अनि म सक्छु भन्यो भने त तपाईँलाई कसैले त सक्दैनस् भन्नै सक्दैन क्या। मैले सक्छु भनेपछि तपाईँले सक्दैनस् भनेर हुन्छ मलाई? हुँदैन नि त। मैले गर्ने कुरा मैले सक्छु भनेपछि सकियो। संसारले तैँले सक्दैनस् भने पनि मैले सक्छु क्या, त्यो हुनु पऱ्यो हामीमा। त्यही भएर हामी सबैमा समस्या छ होइन, यो स्टेजमा बस्ने सबै जति पनि हुनुहुन्छ सबैमा समस्या छ, तर त्यो समस्यालाई हामीले कसरी डिल गर्ने त, त्यही मात्रै फरक हो। हामी त समस्यासँग डराएर भाग्ने हो कि हराएर भाग्ने हो कि? समस्यासँग कहिले पनि नडराउँ। समस्यासँग डराउनु बित्तिकै उसको लाइफ सकियो, ऊ मान्छे मान्छे रहँदैन क्या। हो, मान्छे त सर्वश्रेष्ठ प्राणी हो, हामी सबभन्दा माथि छौँ, तर हाम्रो व्यवहार के छ? सबभन्दा निच छ, निच व्यवहार छ हाम्रो। भनेको हामी मानवता भएर मानवीय व्यवहारहरू हामी गरौँ, सबैलाई समान ठानौँ। यो धनीको छोरा बेला त हामी सम्मान गर्नु, यसलाई ठुलो मान गर्नुपर्छ। ए यो त हलो जोत्नेको छोरा यसलाई त बाहिर पिँढीमा भात दिए पनि हुन्छ। नेभर नेभर do that. त्यही ठाउँमा कुनै बेला आफै पनि पर्न सकिन्छ। हामी सबै एक हौँ भनेर ठान्यौँ भने हामीले त्यो कहिले पनि सोच्दैनौँ, त्यो सोच आउँदै आउँदैन तपाईँलाई। के ठान्नुहुन्छ? सोचेर त हेर्नुहोस् एकचोटि, आयो भने मलाई भन्नु होला। यति भन्दै समय अब तपाईँहरूको बिहानदेखि सुरु भएको प्रोग्राम अझै सकेको छैन। त्यही भएर जीवनसँग कहिले पनि हार नमान्नुहोस्, जीवनसँग खुसी भएर जिउनुहोस्। जे गर्छन् सब राम्रोको लागि गर्छन् भगवान्ले। मेरो खुट्टा काट्न पर्यो कठै भएर, भगवान्ले पनि पुनर्जन्मको श्राप दिएको, यस्ता के के भन्छन् क्या। अब पुनर्जन्म कसले देखेको छ? तपाईँले देख्नु भएको छ? पहिलाको जन्म तपाईँलाई याद छ? अनि किन तपाईँले पुनर्जन्म भन्नुहुन्छ त? कसैले भन्यो भन्दा तपाईँले पनि त्यही पुनर्जन्म भन्दै जाने हो। तपाईँले देख्नु भएकै छैन। मरेपछि कहाँ गइन्छ? स्वर्गमा अरे। कसैले देखेर आएको छ? म स्वर्गमा ए यस्तो देखेँ भनेर कोही भन्न आएको छ? अन्धविश्वास, अन्धविश्वासमा अझै पनि हामी छौँ। 21औँ शताब्दीमा पुगिसक्यौँ, तर पनि अन्धविश्वासले हामीलाई गाडेको गाडै छ क्या। भनेपछि सोच्नुहोस् तपाईँ कुन लेभलमा हुनुहुन्छ भनेर। मान्छे त सर्वश्रेष्ठ प्राणी हो, तर मैले भने नि व्यवहार निच छ अझै पनि हाम्रो। त्यो व्यवहार र सर्वश्रेष्ठतालाई एकै ठाउँमा राखौँ र हेरौँ संसार कति सुन्दर देखिन्छ, कति उज्यालो देखिन्छ। हामीमा दिमागमा एउटा कुरा छ, हाम्रो अरू व्यवहार अर्को छ, कसरी मिल्छ तालमेल, कसरी मिल्छ? एउटै बनाउनु, सबै बराबर हुन्छ, सबैलाई राम्रो देखिन्छ। नमस्कार।